हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपति गोपेश गोपिका कान्त राधा कान्त नमो राधा कान्त नमो नमः। प्रभु श्री गुरु चरणमा समर्पण गर्दै आजको हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। साधन चतुष्टय, चार साधन के को लागि? ब्रह्म प्राप्तिको लागि। कसरी ब्रह्म प्राप्ति गर्ने, कसरी ब्रह्मधाममा पुग्ने, कसरी ब्रह्मको स्थानमा पुग्ने, ब्रह्मसँग कसरी भेट्ने। यही हो ब्रह्म, यही हो जीव। जीव र ब्रह्म यहीँ छन्। यो बार छ यहाँ। जीव र ब्रह्म आम्ने सामने छन्। बीचमा के छ? यो लगाइदिएको छ। यो लागेको हुँदाखेरि देख्न पाइएन। यो ब्रह्म, यो जीव आम्ने सामने। तर के भयो, किन देखेन भने हेऱ्यो लाग्यो यो पर्दा। यो पर्दा के को पर्दा लाग्यो? मायाको पर्दा। यसरी पर्दा लगाइदियो। यो मायाको पर्दा लागेको कारणले यो जीवले त्यो ब्रह्म देखेन। त्यही पर्दा फाल्न परेको छ। केले फाल्ने? पर्दा हटाइदिएपछि आफै खुल्यो, बाटो खुल्यो। जतिसुकै यता बोले पनि पर्दा नहटाएसम्म हुँदैन। यो मायाको पर्दालाई हटाउनु पर्यो। त्यसको लागि के गर्ने त भन्दा कहीँ होइन, यही हो, पर्दा मात्रै हटाउनु छ, केही गर्नु छैन। पर्दा हटाउनलाई साधन चतुष्टय भन्ने एउटा प्रक्रियाले साधन हटाउनु पर्यो। प्रक्रियामा यस्तो हुनुपर्छ, देखावटी होइन है, देखावटी गर्न पाइन्न। हेर्नुहोस्, अब मैले यत्रो सप्ताह गरेँ, यति तीर्थाटन गरेँ, यति तीर्थ घुमेँ, शिवरात्रिमा यति चाहिँ के अरे दुध धारा चढाएँ शिवलिङ्गमा, किन मलाई यो मायाको जाल हटेन? किन नहटेको? हट्नुपर्छ नि त, हट्छ भन्ने। त्यति शिवलिङ्गमा दुध चढाउँदाखेरि मलाई चाहिँ यो ब्रह्म प्राप्ति नहुने के हो? यो शास्त्र चाहिँ के यो झुटमुट शास्त्र भन्ने पनि कता कता टुसो उम्रिन्छ है। त्रिगुणयुक्त छ नि, तमगुणयुक्त टुसो उम्रिन सक्छ। सत्य रज तमगुण छ, तमगुणले त्यो कुरो भन्छ। किन भएन? सप्ताहलासी हुन्छ भनेको किन भएन ब्रह्म प्राप्ति? शास्त्र बेठिक भनिदिन्छ। तमगुण बढ्यो भनेदेखि त्यो भनिदिन सक्छ, शास्त्र बेठिक भनिदिन्छ। तर हो भने किन भएन त? हुनु पर्थ्यो। जिज्ञासा त हो नि। भागवत पाठ पारायण गरेपछि 7 दिनसम्म विधिवत भागवत पाठ पारायण गरेपछि विष्णु पुराण, गरुड पुराण, नारद पुराण लगाइसक्दा नि केही पनि हुँदैन। के हो, गरिसके भनेको होइन, गुरुले भनेका, सबैले भनेका, किन भएन? हुनपर्छ। यत्रो एकादशी व्रत गरे, यत्रो कृष्ण अष्टमी मनाइसकेको छु, तैपनि मलाई केही भएन। किन भएन? देखावटी भयो, देखावटी। टिको मात्रै लाएर हुन्छ? मनमा राख्नुपर्छ। मन म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि दकुर्ने अनि भागवत लाएर हुन्छ? म त यो यत्र गच्छन्ति, मनले जता भन्छ त्यतै दकुर्ने। शिवलिङ्गमा दुध चढाएर हुन्छ? मनको पछि मनले जता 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 भन्छ उतै दकुर्ने। अनि त्यसपछि भागवत पुराण, नारद पुराण, विष्णु पुराण, गरुड पुराण लाएर हुन्छ? हुँदैन।
शास्त्र यो तत्र गच्छन्ति, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। पहिला मानव बन। शास्त्र यो तत्र गच्छन्ति, शास्त्रले कता कता भनेको छ, कथा के भनेको छ, शास्त्रले भने अनुसारले बन, तब मात्र शास्त्रले भने अनुसारले आफू बसेपछि अनि शास्त्रले सही कुरा भन्छ, त्यही सही कुरामा आफू अडियो। सप्ताह गर्यो, कसलाई सप्ताह गर्यो, आफू त त्यो मन त त्यहाँ त छैन, गयो आकाश पताल घुम्नु। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर स्वभावको मान्छेले हुन्छ लार, स्वभाव बानरको छ। त्यसरी होइन। भागवत गर्यो, कोठालाई मात्रै भयो, घरलाई मात्रै भयो, सुन्यो सही किसिमले घरलाई सुन्यो सही किसिमले। अब चाहिँ के अरे चौकोले सुन्यो, पण्डितले नै सुनेन, उनी पनि कहाँ दगुरे छन्, कहाँ भन्दा भन्दै बिराए, कहाँ दगुरे कहाँ दगुरे छन्। मन ठाममा राख, मन म त यो तत्र गच्छन्ति यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर स्वभावकोले भनेर हुन्छ, बानर स्वभावकोले सुनेर हुन्छ। मनको पछि दगुर्नेलाई मनलाई एकत्रित बनाएर राख, बल्ल चाहिँ त्यसले गरेको कार्य सिद्ध हुन्छ। मनले बाहिर दगुर्या छ, यहाँ जतिसुकै कराए पनि रामे रामे श्यामे श्यामे भनेर काना फु गरे पनि त्यसले सुन्दै सुन्दै निदाइदिन्छ। चासै छैन, भुवा कथा भइरहेछ, निदाइदिन्छ। के काम कथा सुनेर। त्यसो हुँदा त्यो के हो भने त्यो देखावटी, ठाडो टिको लायो, यसलाई मात्रै सजायो, देखावटी भयो, देखावटीले हुँदैन। त्यसो हुँदा समदम आदि षट सम्पत्तिको यहाँ विवेचना भइरहेको छ। अब देखावटीले हुँदैन, मनलाई साथमा, मनलाई कन्ट्रोल गरेर, मनलाई बुद्धिलाई सूक्ष्म बनाएर, मनलाई विषय वासनाबाट अलग बनाइदिएपछि मन पनि चैतन्य हुन्छ अनि बुद्धि सूक्ष्म हुन्छ। सूक्ष्म बुद्धि र मन विषय वासनाबाट अलग गराएर अनि बल्ल कथा भागवती कथा गर्यो भने त्यो मान्छेले त्यसले काम गर्छ। जन्म जन्मान्तरदेखि, युग युगान्तरदेखि, कल्प कल्पान्तरदेखि अटस मटस गरेर चाहिँ के अरे वासनाहरू, विषयहरू, तितिक्षाहरू, अनेक किसिमका चाहनाहरू त्यो अटेस मटेस गरेर बसेका छन्। ऊ निक्ले उसको पुरा भयो अर्को निस्किन्छ, अर्को पुरा नहुँदै अर्को निस्किन्छ, अर्कोको विषयमा कुरा नहुँदै अर्को निक्लिन्छ। यी विषय वासना त हटेस मटेस छन्, त छाड्की मछाड त छाड्की दकुरी दकुर्न खोजिरहेछन्। अनि भागवती कथा सुरु गरे, ल शिवलिङ्गमा जल चढाएको छ। त्यो हिसाबले बाहिर भोको पेट लिएर बसेका आत्माहरू मागिरहेछन्, तिनलाई ठेलम ठेल गरेर, तिनलाई धकेला धकेल गरेर भित्र गएर दुध खन्याउँछ। मन अनेक ठाउँमा कुदेर मैले गरेँ गरेँ मैले गरेँ अब म भएँ भनेर चाहिँ चर्केर दुध खन्याउँछ। हुन्छ? हुँदैन। त्यसर्थले मनलाई साथ लिएर बुद्धि र सूक्ष्म बुद्धि र विषय वासना त्यागेर मनलाई एकाग्र गरेर गरिएको कथा फलदायक हुन्छ। अहिले पनि त्यो नियम लागू हुन्छ है, त्यो नियम अहिले पनि लागू हुन्छ। त्यसर्थ त्यही अनुसारले सुने सबै हुन्छ। होइन भने यहाँ ब्रह्मा विष्णु आएर प्रवचन गरे पनि केही हुनेवाला छैन। स्वयं ब्रह्माजी आएर यहाँ भने पनि केही हुँदैन, विष्णु आएर शिव आएर यहाँ भनिदिए पनि केही हुँदैन, केही हुँदैन। जस्तो छ त्यस्तै भयो भयो। बाँदर स्वभावको लागि के के काम छ? बाँदरलाई कथा सुनाएर हुन्छ, भालुलाई पुराण सुनाएर के काम छ? मानवलाई सुनाएर पनि काम छ। मानव बन, त्यसर्थले अब समदमादि षड सम्पत्ति। सम भनेको के हो भन्दा कुनै वस्तु खेला पर्यो, कुनै वस्तु खेला पर्यो। अब यो वस्तु खेला पर्यो, के हो यो? एउटा कपी हो, एउटा वस्तु हो। अब यसमा दोष दृष्टि लिएर, सबलाई दोष दृष्टि लिएर ठिक छ कि बेठिक छ, कति ठिक कति बेठिक, कति जड कति चैतन्य, कति लिन मिल्ने कति छोड्न पर्ने, सबै छोड्न पर्छ कि अलिकति लिने छ कि केलाउनु पर्यो, केलाउनु। यी एकअर्कामा परिपूरक छन्। समदम आदि, समदम समदम तितिक्षा, सबलाई जोख्न पर्यो। तितिक्षा भनेको जोख्ने, यी एकअर्कामा परिपूरक छन्। सम, यी वस्तु एउटा वस्तु खेला पारेको कति मलाई लिन लायक छ, कति लिन लायक छैन, तितिक्षा जोख्न पर्यो। तितिक्षा रूपी तराजुमा जोखेर ठिक वस्तु छ धारण गर, बेठिक छ छोड्यो, त्यसरी धारण गर। सम, त्यो वस्तु लिन मिल्ने हो कि होइन? सुन त्यसै लाएर हुन्छ, उम्ला भिरेर, घाँटीमा भिरेर कसीमा घोट्नुपर्छ। सुन हो कि होइन? सुन हो भने किन पितल तामा मिसिया छ भने किन कसी लाउँछ होइन? हो, सम, सममा भएकोलाई दोष दृष्टिबाट हेरेर ठिक या बेठिक तितिक्षारूपी तराजुमा जोखेर ठिक छ ल्याऊ, बेठिक छ नल्याऊ। सत्य वस्तु दम, सत्य वस्तु पहिचान गर, सत्य वस्तु ल्याऊ, सङ्गत गर। असत्य स्वार्थी, जगत स्वार्थी हो, स्वार्थै स्वार्थले भरिपूर्ण छ जगत। त्यहाँ निस्वार्थ भन्ने चिजै छैन, कहीँ पनि छैन। यहाँ हरेकमा स्वार्थ सिद्ध, एकअर्काको स्वार्थ सिद्ध भयो भने यहाँ मित्रता बन्यो, एकअर्काको स्वार्थ सिद्ध हुँदैन भने मित्रतै हुँदैन। श्रीमान श्रीमतीमा स्वार्थ सिद्ध छ, किन स्वार्थ सिद्ध छ? भक्ति त्यसै हुन्छ? कसरी भक्ति हुन्छ? भक्ति त्यसै हुँदैन। के भन्छ शास्त्र, के भन्छ? नाय महात्मा प्रवचनेन लभ्य। आत्मा नायमात्मा, आत्मा प्रवचन गरेर मात्र हुँदैन। नायमात्मा प्रवचनेन लभ्य नमे दवा वा बहुना श्रुतेन। धेरै पुराण कथा सथा इत्यादि दुनियाँभर सुनेर हुँदैन, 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 हुँदैन। नायमात्मा प्रवचनेन लभ्य, यो प्रवचन सुनेर हुँदैन, सुनेर मात्र हुँदैन, सुन्ने तरिकाले सुन्न पर्यो, सिस्टमले सुन्न पर्यो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति, मानव मानव बनेर चाहिँ सुन, प्रवचन सुन, शास्त्र सुन। यमा वैश्य शृणुते येन लभ्य तस्यैव आत्मा विविणु ते तनु स्वाम। त्यसकारण यो आत्मालाई के गर्नुपर्छ? प्रवचन सुन्दा, कथा सुन्दा आत्मासित यो जीवले आत्मालाई वरण गर्न पर्यो। वरण, त्यो छेकिएको पर्दा छ नि, पर्दा हटाएर वरण गर्न पर्यो। वरण, वरण भने के हो? एउटा श्रीमतीले, यो कठोपनिषदको श्लोक हो है यो, नायमात्मा प्रवचनै न लभ्य तस्यै स आत्मा विवृणुते तनु स्वाम। कठोपनिषदले भन्यो। कठोपनिषदले 2:2-23 भन्यो, वरण गर, वरण। आज दुनियाँ के किन भएको छ? यहाँ दुनियाँमा स्वार्थको मेल छ। श्रीमान श्रीमती स्वार्थ सिद्धको लागि बनेका छन्, वरण गरेछन् र बिचमा के हुन्छ? खटपट हुन्छ, भइरहेछ, हत्यासमेतको अवस्था देखा परेको छ, झैझगडाको अवस्था देखा परेको छ, बिछोडको अवस्था देखा छ। किन? सही वरण नभएर। त मेरो म तेरो भनेर सही वरण गरेपछि, जस्तो कुमारीले सही किसिमले कुमारलाई वरण गर्छिन् भने त्यहाँ त्यो कुमारको सारा प्रपर्टी सम्पत्ति कसको हुन्छ? श्रीमतीको हुन्छ। श्रीमतीको सारा सम्पत्ति श्रीमानको हुन्छ। ब्रह्मविद ब्रह्मै भवति। सही किसिमको वरण गर ब्रह्मसँग, ब्रह्मविद ब्रह्मै भवति। कुनै यो कथा होइन, कुनै यो काल्पनिक कथा होइन, काल्पनिक श्लोक होइन। ब्रह्मविद ब्रह्मै भवति। सही किसिमको वरण गर्ने श्रीमान श्रीमतीमा कहिल्यै झगडा हुन्न, मेलमिलाप मात्र हुन्छ। स्वार्थ सिद्धयुक्त वरणले झै झगडा हुन्छ, बिछोड हुन्छ, उस्तै परे हत्याको प्रयासमा पनि पछि हट्दैन। किन? त्यो स्वार्थपूर्ण वरणले। त्यसो हुँदा वरण नगरेसम्म, आत्माले परमात्मालाई वरण नगरेसम्म पर्दा हट्दैन। यो पर्दा यी छेक्यो, केही छैन। यो पर्दा हट्नलाई वरण गर्नुपर्छ। आत्माले परमात्मासँग वरण नगरेसम्म यो हट्दैन। त्यस कारणले गर्दाखेरि भनेको त्यही हो, ब्रह्मविद ब्रह्मैव भवति। होइन भने कथा हुन्छ, पुण्य मिल्छ, पुण्य चाहिँ मिल्छ है। यो स्वार्थ सिद्धको यो वरण, सामान्य वरणमा पनि थोडा थोडा पुण्य चाहिँ प्राप्त हुन्छ। त्यो त अब त स्वर्ग प्राप्ति हुन्छ। त्यसले के हुन्छ? स्वर्ग प्राप्ति हुन्छ। तेताम भुक्त्वा स्वर्गलोकम विशालम, पुण्य भयो स्वर्गलोक विशाल स्वर्गलोक भयो। अनि स्वर्गलोकमा बस्यो, कति समय बस्यो, ब्याङ्क ब्यालेन्स छैन्जेल चाहिँ बस्यो, खायो बस्यो खायो बस्यो खायो, पैसा चेक काट्यो झिक्यो खायो बस्यो खायो। ब्याङ्कमा पैसा सकिएपछि चेक चल्दैन। क्षीणे पुण्य मर्त्यलोक विसन्ति। अनि त्यसपछि मर्त्यलोकतिर झर आऊ, फेरि तल्लो खुड्किलामा जाऊ। 84 लाख अहिले छोडेर 84 नै भर्याङका खुड्किलाबाट सबभन्दा पुछारमा आऊ। कति अभाव, कति दुःख, कति कष्ट, कति यमराजको डन्डा छ नि। त्यो कुरो त छँदैछ। यदि त्यो कुरो बुद्धि पुर्याउन सकेन भने यो जीवन छँदासम्म, यो जीवन रहँदासम्म बुद्धि पुर्याउन सकेन भने गयो गयो जीवन। बुद्धि पुर्याएर ब्रह्म साक्षात्कार गर्न सकेन, सही किसिमबाट यो साधन चतुष्टय अवलम्बन गर्न सकेन भने गयो त्यसको जीवन गयो। हाम्रा इष्टदेव, हामीबाट वियोग भएका आत्माहरू, हाम्रा गुरुहरू, हाम्रा पितृहरू हेरिरहेका छन्। यसले गर्छ, यो अवश्य हामीलाई पनि समेत मुक्त गर्छ। यही हो हाम्रो आशाको केन्द्र भनेर जो बसेर हामीलाई सोचिरहेका छन् नि हाम्रा शुभचिन्तक, हाम्रा अग्रजहरू, त मैले गरिनँ भने मलाई के भन्छन्? धिक धिक धिक, धिक्कार धिक्कार, त पनि धिक्कार बस, धिक्कार, तेरो जन्म धिक्कार, धिक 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 भनेर सराप दिन्छन्, धिक धिक भन्छन्, नैराश्य हुन्छन्, रुन्छन्। कसको कारणले? मैले सही बाटो नलिएको हुँदाखेरि मेरा इष्ट रुन्छन्, पश्चाताप गर्छन्, धिक्कार दिन्छन्, धिक्कार धिक्कार, तँलाई धिक्कार छ। यस्तो बुझ्दा बुझ्दै नगरेको, मन कन्ट्रोल गर्न नसक्ने भनेर धिक्कार गर्छन्। त्यसो हुँदाखेरि धेरै जान्ने हुन्छु, धेरै शास्त्र पढ्छु, धेरै कथा सुन्छु। किन सुन्नु? किन धेरै कथा सुन्नु? जति छ त्यतिले सुरु गर, जति सुन्यो त्यतिले सुरु गर। यहाँ यो शब्दजालमा परेर सकिन्छ? सकिँदैन। शब्दजाल महारण्य, चित्त भ्रमण कारण। शब्दजाल भनेको त यो त के हो भनेदेखि शब्दजाल महारण्य, चित्त भ्रमण कारण। यसले त चित्तलाई नै उथल पुथल बनाइदिन्छ।
चित्त भ्रमण कारण त्यस्तो चिज हो। त्यसो हुँदाखेरि यो चित्त भ्रमण हुने चित्त हुँदाखेरि चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। यो दुनियाँ संसार घुमेर तीर्थाटन गरेर सारा चाहिँ के अरे ठाउँ ठाउँ घुमेर सारा चाहिँ के अरे अनेक अनेक मनलाई कन्ट्रोल नगरिकन अनेक अनेक किसिमका चाहिँ के अरे भाम्तो भाम्ती गरेर अनेक रातो टिको पहेँलो टिको हरियो टिको लगाएर रातो कपडा पहेँलो कपडा सेतो कपडा लाएर मनलाई कन्ट्रोल गर्न नसकेर अनेक गर्छ भने गर्नुभन्दा तत्त्वज्ञानी महात्मा खोज, तत्त्वज्ञानी महात्मा खोज। तत्त्वज्ञानी महात्माले तिमीलाई दिन्छन्। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिना तत्त्वदर्शिनी। त्यस्ता किसिमका ज्ञानी हेर, तिनीबाट ज्ञान ल्याऊ, साधन चतुष्टय तिनीबाट सुन। धेरै किन सुन्न पर्यो, थोरै सुने नि भयो नि त। ध्रुवले कति सुने, कति थिए पढाइ ध्रुवको थियो धेरै। वाल्मीकिले पढे, भिल्लाको घरमा हुर्के, भिल्लाको सङ्गतमा बसे। तिनको कथा कुनै दिन भनौँला, तिनको वाल्मीकिको कथा, वाल्मीकिको जीवनी हामी सुनौँला, त्यो विषयमा हामी गरौँला। र त्यो उनले पढेनन्, उनले धेरै कुराको त्यहाँ ज्ञान लिएनन्, उनले मात्र हेर यहाँ राखिदिएको छ परमात्माले। यहाँ हरेकको क्षमता छ खोपडीमा, त्यो खोपडीबाट क्षमता झिक कति चाहिन्छ। प्रहलाद उनले यहाँबाट झिके, प्रहलादले यहाँबाट झिके, ध्रुवले यहाँबाट झिके, हरेकले त्यहाँबाट झिके। त्यसर्थले त्यहाँबाट ज्ञान झिकेर उनले केही गरे। ऋषि महर्षिहरूले यहाँबाट ज्ञान झिके। यो ब्रह्मतत्त्वले परमात्माले राखिदिएको ज्ञान, यो ज्ञान यहाँबाट झिकेर झिकिसकेपछि यो ज्ञानबाट धर्म धारयति स धर्म धारण गर्ने, यो काममा धारण गर्ने धर्म हो। त्यो धारण गरेर त्यहाँबाट पाएको शक्ति, त्यहाँबाट पाएको तत्त्व यो संसारमा केही समय धारण गरेको यो संसारमै छोड जाऊ, लिएर जान पाइन्न, नलिएर जान पाइन्न, यहीँ गर, यहीँ छोड। वाल्मीकिले केही गरे, रामायण लेखे, केही ज्ञानमा एक इट्टा भने थपे, यहीँ छोडेर गए। यहाँ पछिका सन्ततिले त्यसको उपयोग गरिरहेछन्। ध्रुवले छोडे, त्यस्तै ऋषि महर्षिहरूले यहाँ छोडे। त्यो धर्म ईश्वरले सृष्टि गर्यो, त्यसमा नपुगेको एउटा इट्टा यो थपोस् भनेर यहाँ यति ठुलो ज्ञानको भकारी दिएको छ। वैज्ञानिकहरूले यहाँबाट झिके, कसले वैज्ञानिकलाई कसले पढायो? यदि पढाइ शास्त्रमा भएको भए त उसैले गर्थ्यो नि, उसैले झिक्थ्यो, किन अर्कालाई दिन्थ्यो त्यो कुरा? उसैले झिक्थ्यो। त्यो पढाउने त बाटो देखाइदिए र उसले झिक्यो, उसले यहाँ छोडेर गयो। वैज्ञानिकहरूले छोडे, यहाँ केही छोडे, यहीँ छोडेर गए। अहिले त्यसको हामी उपयोग गरिरहेका छौँ। ए आज यो बोलेर म यहाँ कसले यहीँबाट झिक्यो, पढाउनेले गरेको होइन, उसले त सिकायो मात्रै, बाटो मात्रै देखाइदियो गुरुले, गुरुले झिक्थे। आज यहाँ मैले बोलेको जहाँसुकै पुगेको छ, तपाईँ र मेरो संयोग भेट भएको छ, कहाँको मान्छे यहाँ कहाँ भएको छ, यो उनले यहीँ छोडे, हामीले जो उपयोग गरिरहेका छौँ त्यसैलाई धर्म भन्छन्। धारण गर्ने र यहाँ राख्ने। मेरो हजुरबादेखि र हजुरबाको यो पारिवारिक सत्ता उनको छोराले धारण गरे, उनको नातिले गरे, पनातिले गरे, मेरो बुवाले गरे, मेरो बुवाको मैले गरेँ, धारण गरेँ, मेरो पारिवारिक जन्जाल, अनि मैले मेरो सन्ततिलाई हस्तान्तरण गरेँ। यो धर्म भन्छन् त्यसलाई। राज्य सत्ता, ऊ राजा ऊ राजा, उसले गर्दै गयो, उसले गर्दै गयो, धारण गर्दै गयो, केही समय धारण गर्यो, धारण गर्दै गर्दै छोड्यो, राम्रो गरे पुण्य पाए, नराम्रो गरे पाप नरकमा गयो। यो धर्मको अर्थ त्यो हो। त्यसरी नै अब सही बाटो निकाल्नको लागि गुरुको आवश्यक पर्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिन।
वाद विवाद गर, प्रश्न उत्तर गर, वास्तविक कुरा सिकेर गर, साधन चतुष्टय सिक, सम्पन्न बन भनेर गुरुले भन्नुभएको छ। यो शास्त्र पनि के हो? गुरुले भन्नुहुन्छ अब अभिज्ञाते परे शास्त्र, अभिज्ञाते परे शास्त्र, परे अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। यदि शास्त्रले, शास्त्र अध्ययन त सबले गरेका छन्, अहिले कोही अध्ययनबाट वञ्चित छैनन् होला, धेरै पर्सेन्ट कोही होलान्, 10-20% गरिबीको रेखामुनि असाध्य गरिबी भएको ठाउँमा होलान्, तर 80, 85, 90% शास्त्र अध्ययन गरेका छन्। त्यो शास्त्रलाई शास्त्र भनौँ जसले परोक्ष ज्ञान प्राप्त गरोस्, यो झिक्न सक्ने होस्। परोक्ष ज्ञान नभएसम्म यो झिकिन्न, अपरोक्ष ज्ञान नभएसम्म यो झिक्न सकिन्न। परमात्माको आशीर्वाद नभएसम्म, परोक्ष ज्ञान ब्रह्म साक्षात्कार नभएसम्म यो झिक्न सकिन्न। ब्रह्मको आदेश चाहिन्छ यो झिक्नलाई। ब्रह्मलाई खुसी पार्न गुरुको कृपा चाहियो, गुरुको अनुसारले हिँड्न पर्यो। अविज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। त्यो शास्त्रले यो झिक्ने, यो क्षमता झिक्ने क्षमताको पहिचान गरेर क्षमता झिकेर यो क्षमता धारण गरेर यो संसारमा छोडेर जान पर्यो। त्यस्तालाई मात्रै यो दिन्छ। त्यो क्षमता, त्यो ब्रह्मतत्त्वले अपरोक्ष ब्रह्म साक्षात्कार गर्यो, त्यसबाट ब्रह्मको यहाँबाट ज्ञान प्राप्त भयो, त्यसले यहाँ छोड्यो, त्यो ज्ञान यहीँ छोड्यो। त्यो बेलामा पनि अब ज्ञान प्राप्त गर्ने बेला यो शास्त्रको काम छैन, त्यति सिकेको गुरुले दिएको ज्ञान पनि काम छैन। किन छैन मैले भनेको छ, विज्ञातेपि परे शास्त्र परे तत्त्व, विज्ञातेपि परे तत्त्व शास्त्र त्यस्तै निष्फल। त्यो बेला अनि शास्त्र काम छैन। त्यस्तो शास्त्र गुरुबाट सिक र त्यसबाट प्राप्त भएको उपलब्धि यहीँ छोड है, संसारमा छोड, धर्म त्यो धर्म धारण गर, त्यसरी छोड, छोडेर जाऊ जाऊ, त्यसरी जाऊ भनेर अब चाहिँ के अरे उनले आदेश दिए। त्यो आदेश अनुसार उनलाई वास्तविक तत्त्वज्ञान प्राप्त हुन्छ। त्यो तत्त्वज्ञानको लागि उनीहरूले दिन्छन् र हामी यो त्यसबाट यही संसारमा छोड्नुपर्छ। जस्तो कवि कलाकारहरू, वैज्ञानिकहरू, राजनीतिज्ञहरू, ऋषि महर्षिहरू, तल्लो तहका राजनीतिज्ञहरू केही नीति नियम बनाए यहीँ छोडे, धारण गरे यहीँ छोडे, यहाँ त्यसभन्दा पछिका सन्ततिले त्यसको उपयोग गरिरहेका छन्। कसले गर्न सक्छ नीति नियम? जसले परोक्ष रूपमा अपरोक्ष रूपमा ब्रह्म साक्षात्कारको बाटोतिर लाग्यो, यहाँबाट केही सिक्यो गर्यो। त 4 पटक प्रधानमन्त्री बनिस्, कुन गुरुले पढायो? उही बन्थ्यो नि, सिकाउने बन्थ्यो नि। तर उसले यहाँबाट केही झिक्यो, झिकेर बन्यो। त्यो बेलामा उसले त्यो निकालेको शब्दलाई संसारमा सही किसिमले परिचालन गर्न पर्यो, भएन भने त्यो पनि बेकार भयो। त्यो ब्रह्मतत्त्वको त्यो तरिका हो। त्यसमा कुन ठिक र कुन बेठिक भन्ने कुरो तितिक्षारूपी एउटा कुरा तराजु छ, तराजुमा जोख्न पर्यो। तितिक्षारूपी तराजु, त्यसलाई तितिक्षा भन्छन्। त्यो तराजुमा जोखेर समदमादि षट्सम्पत्ति समदम जोखेर यहाँ काम गर्नु पर्यो। अब त्यसपछि हामी अर्को पङ्क्तिमा जान्छौँ। अर्को पङ्क्ति के छ भने उपरथ। उपरथ भन्ने अर्को एउटा पङ्क्ति छ। उपरथमा एक थरी भन्छन्, उपरथलाई सन्यास पनि भन्छन्, सन्यास धारण गर्ने। अब यो संसारमा धेरै बसियो, धेरै काम गरियो, धेरै दुःख गरियो, सारा गरियो, यो गरियो, संसार गरियो, यो गरे त्यो गरे, अब म गर्दिनँ, अब चाहिँ छोराछोरी भए, अब शास्त्रले नै भनेको छ, अब चाहिँ के अरे अब चार प्रहर हुन्छन्, चार अवस्था हुन्छन्, बाल अवस्था, यौवन अवस्था, अब चाहिँ के अरे वृद्ध अवस्था, यो तीन अवस्था पार गरेँ। अब म यहाँ बस्दिनँ, यो संसारमा बस्दिनँ, अब म योगी हुन्छु, मठ मन्दिर जान्छु, के गर्छु, यो गर्छु, योग धारण गर्छु। उत्तरार्ध जीवनको उत्तरार्धमा गएर योगी बन्ने शास्त्रले त्यो कुरो भनेको छ। योगी बन, यहाँ मात्रै नभुल, तर योगी कस्तो बन? बानर किसिमको योगी नबन, मन मर्जीले हिँड्ने बानर किसिमको योगी नबन है। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मन मर्जीले हिँड्ने खाले योगी नबन, शास्त्रले भने अनुसारले गर। शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, त्यो शास्त्र अनुसारले हिँड्ने मानव बनेर जोगी बन भनेर यसरी शास्त्रले व्याख्या गर्यो। अब योग उपरथ योगी, योगी पनि भन्छन्, योगी सन्यासी हामी भन्छौँ, सन्यासी योगी, योग योगिनी, जोगिनी, सबैतिरबाट जोगिनी भनेर एउटा विधान तयार गरेका छन् जोगिनी। अब के जोगिनी हेर्दै जाँदाखेरि जोगिनी त ठामै छैन, के जोगी, शरीर के जोगाउने? यो बाक्सामा राखेर फ्रिजमा थुनेर ए सुख सयल गरेर यो जोगिन्छ? कति वर्ष जोगियो, कति सय वर्ष जोगियो, कसको जोगियो? त्यहाँ आएपछि आफै जान्छ, क्षीणे पुण्य। अब चाहिँ के अरे अब मर्त्यलोक विसन्ति भने जस्तो यो त जोगिनेवाला त छैन। तैपनि अब जोगाउँछु। अब शास्त्रले त्यो कुरालाई पनि अलिकति सङ्केत चाहिँ गरेको छ। अब त्यसैमा पनि वासांसि जीर्णानि यथा विहाय नामानि गृहाणि नरोपराणि यथा शरीराणि विहाय जीर्ण नान्ये समाशयाति नयाति देहि। यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देहि। के जोगिने, के जानेलाई के जोगाएर जोगिन्छ, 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 जोगिन्छ। तैपनि शास्त्रले दिएको छ। शास्त्रले के भनेर दिएको छ? मानव बनेर गर है, बानर बनेर नगर भनेर भनौँ। मानव अब दानव बनिदिन्छ, त्यो परिवर्तन आउँदैन, नआउँदाखेरि त्यसको जस्तो छ त्यस्तै हुन्छ। क्षीणे पुण्य मर्त्यलोक विसन्ति, केही पुण्य भए जान्छ, नभए जान्छ। त्यसर्थले यहाँ उपरथले भन्यो ध्येय सन्यास भनेर यो ध्येयलाई ध्येय सन्यास धारण गर्ने। यो शरीरमा पहेँलो लाम्ने कपडा, कहिले सेतो लाम्ने, सेतो भएन रातो लागेको थियो, अब यी सबै छोडेर पहेँलो लाम्ने, यो टुपी काट्ने, यो जनै सनै पालिदिने, अब कर्म शर्म नगर्ने, आहार निराहार अब बस्ने, कहिले कहिले चाहिँ के अरे प्रसादी थोरै लिएर बस्ने, कहिले भोकै बस्दिने, अब व्रतमा बस्ने, व्रत बन्द गर्ने, व्रतमा बस्ने। अब के व्रतमा बस्ने के हुन्छ? अब यो शरीरलाई के छ? अब यो शरीरलाई व्रत राखेर के हुन्छ? व्रत बसेर के हुन्छ? के छ? शरीर नाशवान, कहिले एक एक हुँदै हुँदैन। सबै यी शरीरका आश्रयमा यी बाँचेका छन्। यो आत्माको आश्रयमा बाँचेका छन्। यी आत्माको आश्रयमा बाँचेका यिनलाई शरीरको राम्रो गरे पो के, नराम्रो गरे पो के, यो जीर्ण भएर जान्छ। त्यसो हुँदाखेरि अब देह सन्यास भनेर यो कुरो भनिएको छ। अब देह सन्यास के हो, गेह सन्यास के हो, सन्यासको विषयमा गहिरो विवेचना गर्न आवश्यक छ। यसले के गर्न सक्छ, के गर्दैन, यसको प्रतिफल के हुन्छ, यो कसरी गर्ने कसरी नगर्ने, यसको रिजल्ट के हुन्छ, यसको प्रक्रिया के हुन्छ, यो विषयमा हामी व्याख्या गर्दै गरौँला। आजलाई हस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। प्रभु श्री हरि राम हरि।